नमस्कार, यो दामोदर कुण्डको यात्रा हो, भू स्वर्गको यात्रा। यस धरतीमै स्वर्ग छ भन्ने कुराको प्रमाण। मेरो 65 वर्षको उमेरमा मैले यति सुन्दर भू स्वर्ग पहिलो पटक देखेँ र धन्य भएँ। 2083 असार 16मा काठमाडौँ छोडेका हामी म्याग्दीको बेनी, मुस्ताङको यारा र मुस्ताङकै खारा ठाँटीमा बास बस्न पुग्यौँ। चौथो दिन हामी दामोदर कुण्डमा पुग्यौँ। खारा ठाँटीसम्म हाम्रो यात्रा गाडी र पैदल थियो। चौथो दिनबाट हाम्रो यात्रा घोडा र पैदलमा भयो, किनभने टाउको नै जोतिएला जस्तो भिरालो बाटोमा घोडाको पिठ्यौँमा अडिन सम्भव थिएन। ठाँटी र दामोदर कुण्ड 4800 र 4900 मिटरको उचाइमा रहे पनि बाटोमा पर्ने सुन्दरतम पर्वत श्रृङ्खलाको उचाइ 5700 सम्म छ। पर्वतहरू यति सुन्दर छन् कि निलो आकाशमुनि सप्तरङ्गी इन्द्रेणीका पहाड उत्पन्न भएका छन्। पहाडमा थरी थरीका रङ्गहरू सिर्जना भएका छन्। प्रकृति यति सुन्दर हुँदो रहेछ र त्यो सौन्दर्य नेपालकै भागमा दामोदर अर्थात् यशोदा मैयाले डोरीले बाँधेका श्रीकृष्णकै कारण सम्भव भएको हो कि जस्तो लाग्छ। मेरो टोलीमा रहेर भिडियो बनाउन सघाउने साथीहरू इन्द्रबहादुर कार्की, अङ्गुरदेवी कार्की, मेघनाथ गैरे, सोहन थापा, चिना थापा, नरेन्द्र श्रेष्ठ र उहाँकी 72 वर्षीया सासुआमा। हरेक वर्ष जेठको मध्यबाट साउनको मध्यसम्म मात्र चालु रहने दामोदर कुण्डको यात्रामा सहभागी हुन पाउनु जिन्दगीको सफलता हो, मलाई यस्तो लाग्यो।
यो चाहिँ यो चारवटा जति जुन कुण्डहरू हामीले देख्यौँ नि, अब चक्रकुण्ड, त्यहाँ चक्र नै परेको देखिँदो रहेछ, अनि ताम्रकुण्ड, त्यस पछाडि अर्को चाहिँ कुण्ड दुधकुण्ड।
हजुर, हजुर, दुधकुण्ड
र राम्रो कुरो के लाग्यो भने जसमा चाहिँ साइनबोर्ड छैन ऊ चाहिँ दामोदर कुण्ड हो। हामी दामोदर कुण्डकै लागि आएको र अगाडिका कुण्डहरूको जल पनि त्यहीँ मिसिँदो रहेछ क्या। र हामीले भोलि यही दामोदर कुण्डमा स्नान गर्ने, जहाँ चाहिँ धारो पनि राम्रो रहेछ। जसले गर्नुभयो पुण्य कार्य उहाँहरूले मनले चिताएको कुराहरू पुरा होस्। हामी पनि यो सुन्दर धार्मिक कुरा मात्रै होइन, यहाँ हेर्ने कुरा पनि यति गदगद हुने गरी।